हेलो साथीहरू, नमस्ते। तपाईँहरूलाई हामीले ठिमी भक्तपुरमा रहेको प्रहरी बिटमा चाहिँ आन्दोलनकारीले आगो लगाएर प्रहरी बिट पूर्ण रूपमा ध्वस्त भएको दृश्य देखाएका थियौँ हामीले अघिल्लो भिडियोमा। र त्यो भिडियोले हामीलाई भावुक पनि बनायो, एक किसिमको मनमा चसक्क बिज्यो है। र आज फेरि हामी त्यहाँ के कस्तो भयो भन्ने कुरा बुझ्नको लागि फेरि हामी त्यहाँ गयौँ र हामीले प्रहरी बिट उठाउने काम चाहिँ केवल सरकार वा सरकारी निकायले मात्र होइन भन्ने कुरा हामीले बुझ्यौँ। किन भन्दा स्थानीयवासीहरूले आफैले त्यहाँ चाहिँ बनाउन सुरु गरेका रहेछन्। जोसँग जे छ त्यही चाहिँ त्यहाँ दान गरिएको रहेछ।
श्रमदान होइन, यो सबैले यहाँ स्थानीयवासीहरूले यसमा सहयोगको लागि सरकारलाई चाहिँ यहाँ हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँले निःशुल्क रूपमा श्रमदान गरिराख्नु भएको छ।
जस्तो
कतिले रङको काम गरिराख्नु भएको छ, कतिले बत्तीको काम पनि गरिराख्नु भएको छ, त्यो पनि निःशुल्क। प्लम्बिङको काम पनि भइरहेको छ यहाँ। यो एल्युमिनियम, सिसा सबै।
सिप हुनेले आफ्नो सिप दिएका छन्, जिन्सी सामग्री हुनेले जिन्सी सामग्री दिएका छन्, श्रम हुनेले श्रमदान गरेका छन् र यी सबै गर्न नसक्ने साथीहरूले आर्थिक सहयोग गर्न सक्छन् भने र तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने म यो भिडियोमा स्क्यान राखिदिन्छु र तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ।
हामीले पनि त्यहाँ केही हदसम्म आफ्नो क्षमता अनुसार, गच्छे अनुसार सहयोग गऱ्यौँ।
हाम्रो यो ठिमी प्रहरी बिटको पुनर्निर्माणको लागि यहाँ चाहिँ म सहयोग गर्न गइरहेको छु। शम्भु जाउला।
साथीहरू, हामीले ठुलो सहयोग त गर्न सकेनौँ, तर सबैजनाले सानो सानो सहयोग गर्दा ठुलो परिणाम आउन सक्छ भन्नेमा हामी विश्वस्त छौँ। र त्यसपछि हामीले नेपालभर रहेका जुन प्रहरी वृत्तहरू ध्वस्त भएका छन् ती प्रहरी वृत्तहरू फेरि उठ्नेछन् र समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछन्। आफ्नो क्षेत्र उज्यालो पारौँ, देश चम्किन्छ अनि विकासको गतिमा लम्किन्छ।
पनि साथीहरूले पनि यहाँ सहयोग गर्नुहोला। र हाम्रो प्रहरी बिट जुन छ यो अहिले अस्तिको यो आन्दोलनको कारणले गर्दा यहाँ जलेर ध्वस्त भएको थियो, यिनीहरूलाई पुनर्निर्माणको लागि मैले सक्दो सहयोग गरेँ, यहाँहरूले पनि गर्नुहुनेछ अपेक्षा। धन्यवाद।